एजेन्डा ठिक छैन भने तपाईँहरू पराजित हुनुभयो नि त, हार्नुभयो तपाईँहरूले, राष्ट्रता बोक्नुभयो, धर्म बोक्नुभयो, जुन चाहिँ जनताले चाहेका छैनन्,
हे तेरिका कतिपटक भन्ने सुन्नु न, होइन राप्रपाले के भन्दै आएको छ भने जसले ल्याइदियो पनि हुन्छ, हामी त माध्यम मात्रै हो, हामी त प्रतीक मात्रै हो, हामी माध्यम
जनताले चाहेनन्। अब यसरी बुझाउनु, तपाईँहरू यो एजेन्डा छोड्नुहोस्, अब राष्ट्रताको एजेन्डा, धर्म सापेक्षताको कुरा छोड्नुहोस् तपाईँहरू। अब को एजेन्डा भनेको विकास मात्रै हो, निकास हो, राष्ट्रताको कुरा होला तर राष्ट्रताको कुरा होइन।
होइन। राष्ट्रियताभन्दा किन पर हुन्छ र? कुनै पनि सरकार, बालेन सरकार मात्रै होइन, कुनै पनि सरकार देशको त्यही राष्ट्रियताको विपरीत गयो भनेर त यो भोट आएको त। भ्रष्टाचार गर्नु नभनेर सबैले भन्छ नि त, भ्रष्टाचार गऱ्यो भनेर त यो भोट आएको त होइन। बढारिएको नि त पुरानो दलहरू, पुरानो दलमा राप्रपालाई पनि जोड्थ्यो, हामी त्यो दलभन्दा फरक छौँ भन्थ्यो, हाम्रो कामले विश्वास गरेनन्। किन धर्मनिरपेक्ष ल्यायो भन्दाखेरि शासनमा राजपाटमा के अरे धर्म छिर्यो है, भ्याटिकन छिर्यो भनेपछि धर्म र शासनलाई छुट्याउने भने त्यो अवस्था त नेपालमा आएन। यहाँ त कसरी नेपाल बन्यो भन्दा आफ्नो कुल धर्म मानि आउनु भनेर नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाहले तपाईँ काठमाडौँको नेवार भन्नुहोस् है, कुनै पनि जात जाति भन्नुहोस्, हाम्रो लिम्बुवानकै कुरा गर्नुहोस्, सबैलाई आफ्नो कुल धर्म मानि आउनु भनेको छ। कुल धर्म त मान्नु नपाउने भयो, हाम्रो त कुल धर्म त परिवर्तन भयो नि, किराँतको सङ्ख्या घटेर गयो नि जनगणनामा हेर्नुहोस् न पहिलाभन्दा धर्मनिरपेक्ष आएपछि। बुद्ध धर्म मान्नेको जनसङ्ख्या घटेर गयो नि, बोन धर्म पनि नेपालको यहाँको एउटा आधारभूत होइन मौलिक धर्म हो नि त, होइन रैथाने।
रैथाने।
अब बोन धर्म मान्ने कहाँ पुगे?